जीटीभी हरपल तपाईको हृदयमा।
बसिदिन र ज्ञानगुणका कुरा लिइदिनु हुनको लागि अनुरोध गर्दछु। यति बेला हाम्रो माझमा पूज्य व्यास गुरुदेवको आगमन भएको छ। जोरदार तालीले स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। साथमा मूलकर्ता लेखनाथ भट्टराई वशिष्ठ गोत्रीय उत्पन्न हुनुहुन्छ, अत्यन्तै कर्मनिष्ठ ब्राह्मण। त्यसै गरी यस महायज्ञकै विघ्न बाधा नपरोस् भन्नका लागि हामीले गणेशजीको साक्षात् गणेश स्वरूप हुनुहुन्छ, गणेशजी हुनुहुन्छ ईश्वरी प्रसाद घिमिरेज्यू काश्यप गोत्रीय हुनुहुन्छ, उहाँलाई पनि साथमा अतिथिकै आसन ग्रहण अब आयोजक नै हुनुहुन्छ। म उहाँलाई हाम्रो शोभायमान बढाइदिनु हुनको लागि चिटिक्क रातो फेता गुतेर कर्ताज्यूले गुथिदिनु हुनेछ र साथमा सम्पूर्ण पण्डितजीहरू आई परिचित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहे यति बेला। र आज यो संयोग हामीलाई मिलेको छ, पूज्य व्यास गुरुको आगमन भइसकेको छ, अमृतमय कथावाणी श्रवण गर्नुभएको छ। उहाँलाई ठुल्ठुला विद्वान गुरुले नै हाम्रो कुम्भ मेलामा, नेपालकै सबभन्दा ठुलो कुम्भ मेला जो रहेको थियो नवलपरासीमा, त्यसको मूल कथा नेपालकै उत्कृष्ट भागवत मधुकर मह जस्तो आवाज भएको भनेर महाराजीहरूले ठुल्ठुला सन्त मन्तहरूले उपाधि दिनुभएको थियो। उहाँ पण्डित पुरुषोत्तम शरण महाराजी हुनुहुन्छ, भागवत मधुकर। आज हामीले यो सौभाग्य हामीलाई मिलेको छ। हामी यतातता छरिएर रहेका छौँ। यो पण्डालले हजुरहरूलाई हेरेर हाँसेको छ। अब अलिकति जो कुर्सीमा बस्नुभएको छ, छरिएर बसेका भाइ बहिनीहरूलाई पनि अगाडि आइदिन अनुरोध गर्दछु। अब गुरुवन्दना हुन्छ। यति बेला हाम्रो माझमा हिजो पनि अलिअलि परिचय गराएको थिएँ, सहवाचकको रूपमा पाल्नु भएको छ, मिटिङमा पनि आउनुभएको थियो। अत्यन्तै थुप्रै टेलिभिजनमा उहाँको प्रवचन देख्नुभएकै छ, हजुरहरूले चिन्नुभएकै छ कतिले। स्वामी आनन्द दिवाकर भण्डारी सहवाचकको रूपमा आतिथ्य आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। उहाँमा नाम आनन्द भनेपछि म केही व्याख्या गर्नै परेन, नामले नै काफी छ। माला रहेको छ, माला अर्पण गरिदिनु हुनको लागि म आदरणीय हाम्रो योग गुरु र गणेश गुरुलाई माल्यार्पण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। हजुर, माला रहेको छ त्यहाँ देवराज गुरु कुकुको माला पछाडि। यति बेला हिजो साँझ सुनाउनु भएको थियो, उहाँको छुट्टै अलग्गै लीला छ, उहाँ आफैमा आनन्द हुनुहुन्छ। उहाँलाई सम्मानको खाँचो छैन, मानको खाँचो छैन, पैसाको खाँचो छैन, केवल मसँग भएको आनन्द सबैलाई दिन्छु। सबैसँग छ त्यो आनन्द, त्यही आनन्दको जागृत गर्नु छ, त्यही आनन्दको खोजीमा छौँ हामी संसार। कोही पैसा कमाए आनन्द हुन्छ कि भनेर पैसाको खोजीमा हुनुहुन्छ, कोही घर बनाए आनन्द हुन्छ कि भनेर आनन्दको खोजीमा हुनुहुन्छ, भोक लाग्दा भोजन गर्दा आनन्द हुन्छ कि भनेर आनन्द खोजीमा हुनुहुन्छ। उहाँ यस्तो आनन्द व्यक्ति हो जो सङ्गीतका माध्यमबाट, प्रवचनको माध्यमबाट सबैलाई आनन्द तुल्याउनुहुन्छ। जय होस्, मङ्गल होस्, कल्याण होस्। मङ्गल धुनका साथ अब यसपछि हाम्रो गुरुवन्दना हुनेछ। तत्पश्चात केही महावाणीहरू, हाम्रो आनन्द गुरुका महावाणीहरू श्रवण गर्नेछौँ। तत्पश्चात भक्तजनहरू आउने क्रम जारी छ। मैले सुनेको छु आज थुप्रै दानदाताहरू आउनुहुनेछ। म अनवरत रूपमा आज कृषकको छोरा हुँ, म पनि कृषि गर्दै आएको छु। म यो क्षेत्र धार्मिक भए तापनि मेरो आफ्नो व्यवसाय कृषि हो। कृषिको अनुभव म गुरुहरूसँग साटासाट गर्नेछु। मसँग केही अनुभव छ, त्यस कारणले गर्दा अब म बेर नगरी गुरु वन्दनातर्फ यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
बोलो व्यास गुरुदेव भगवान भगवानको। अब भने कुनै समयलाई विलम्ब नगरिकन गुरुको मुखारबिन्दुबाट अमृतमय वाणीहरू श्रवण गर्न पाउनुहुनेछ भन्दै म यो ध्वनि यन्त्र।
अतिथिको पनि प्रमुख प्रमुख अतिथि, न तिथि इति अतिथि, अकस्मात आउने पाहुनालाई अतिथि भनिन्छ। उहाँ आज हाम्रो यो मञ्च, यो जेके मण्डपमा उहाँलाई आउने इच्छा भगवानले जागृत गराउनु भयो र आज हाम्रो प्रमुख अतिथिको रूपमा हुनुहुन्छ जिल्ला समन्वय समिति बागलुङ। हेर्नुहोस् त, यो गुल्मी भन्दा पल्लो जिल्ला बागलुङ, जिल्ला समन्वय समिति बागलुङका उपप्रमुख श्री समाजसेवी धनकारी मनकारी आध्यात्मिक व्यक्तित्व श्री विष्णु भूषालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहे। हाम्रो आयोजक कमिटीका साथीहरूलाई साथसाथमा फुलमालाका साथमा ल्याएर उहाँलाई प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हेर्नुहोस्, पञ्चे बाजा बज्यो, साइड पर्यो, यो बुझ्नुहोस्। अघि अघि पञ्चे बाजा को आउँदै हुनुहुन्छ, के आउँदै हुनुहुन्छ म भन्छु हजुरलाई। यति बेला अब सभानायकको रूपमा आउँदै हुनुहुन्छ ढुन्डी राजा आचार्यज्यू। मात्र टिप्स, फुल विवरण म भन्ने छु, आउनुभएको छैन, म समय बर्बाद गर्ने छैन। अब अनवरत रूपमा यस्ता सभानायकहरूलाई हामीले भित्र्याउनु छ। उहाँलाई ल्याएर एकै मण्डप परिक्रमा गराएर यो सचिवालयको अगाडि राख्नुहुनेछ अनि म सम्मान पत्रका साथमा बाजा गाजाको साथमा मलाई मञ्चमा भित्राउनेछु। हेर्नुहोस् त, चिटिक्क सजिएर पञ्चकन्याहरू कलशका साथमा उहाँलाई ल्याउनु भएको छ। आज यो अवसर मलाई उद्घोष गर्ने अवसर मिलेको छ। मरासिनी परिवार अत्यन्तै धार्मिक, आध्यात्मिक हुनुहुन्छ, शिष्ट हुनुहुन्छ, सभ्य हुनुहुन्छ। मैले अनौपचारिक रूपमा बोले, हामी आएर पस्ने बस्ने तातो चिसो पानी खाने मौका पनि मिलेको छ हामीलाई। उहाँको पुत्रले यहाँ पढाउनु हुनेछ, डिटेल म भन्ने छु। सर्वप्रथम उहाँलाई अगाडि हाम्रो यो मञ्चको अगाडि राख्दिनँ र पञ्चेबाजाको टोली र यो आर्थिक संयोजकको टोलीलाई म दगुराइरहन्छु। छैटौँ दिनसम्म दगुराउँछु, सातौँ दिन बल्ल दगुरेका व्यक्तिहरूलाई सम्मान गर्नेछु। म व्यक्तिगत तर्फबाट, समितिको तर्फबाट हामीले अन्तिममा सम्मान गर्नेछौँ। हेर्नुहोस्, स्कुल व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, अनवरत रूपमा खट्नु भएको छ, बस्ने फुर्सद छैन। मैले सब यो यज्ञ व्यवस्थापन समितिका खटिएका पदाधिकारीहरूलाई कसैलाई पनि म यहाँ बस्न दिएको छु, तपाईँ खट्नुहोस् 7 दिनसम्म भनेर। र उहाँलाई सम्पूर्णलाई पहिला अगाडि, यता अगाडि मञ्चमा, यो मरासिनी परिवारलाई पहिला मञ्चमा अगाडि, आचार्य क्षमा चाहन्छु, आचार्य परिवारलाई म अघिल्लो मञ्चमा साथमा टिको, हाम्रो यज्ञ आचार्य गुरुबाट टिको लगाएर अगाडि नचाहेर मात्रै मञ्चमा। अर्कै छ रहस्य यहाँ, नाच्दा नाच्दै मन खुसी हुन्छ। यो कुरा बुझ्नु होइन तपाईँहरूले, मैले बुझेको छु। टिको अबिर गराएर घरैबाट टिको अबिरका साथमा लिएर आएर पहिला नचाएपछि अनि गुरुको दर्शन, भागवतको दर्शन, तत्पश्चात मन चङ्गा दिलमा गङ्गा। जय होस्।
हरि ओम हरि ओम हरि ओम
बुवालाई अलिकति अप्ठ्यारो छ, यहाँ बस्नुहुन्छ, हामी सबै नाच्दैछौँ।
हरि ओम
आउनुहोस् आउनुहोस्, मञ्चमा आउनुहोस्, आउनुहोस् सबै।
हरि ओम हरि ओम।
गुरुका करकमल हातबाट उहाँको ट्रिटमेन्ट स्वास्थ्यको लागि म हाम्रो योग गुरुलाई खटाएको छु। अनवरत रूपमा बिहान साँझ जानुभएको छ। हेर्नुहोस्, 7 दिनमा यो भागवतको प्रसादले पूर्ण रूपमा तन्दुरुस्त र फुर्ती हुनुहुनेछ। हजुरहरू पनि यो लाभ लिनुहोला भन्न चाहन्छु। त्यस कारणले गर्दा यो सम्पूर्ण परिवारलाई हेर्नुहोस् त, खै त ताली, ताली नगर्नेलाई गर्छु मनमा नै गाली, बेसरी गाली गर्न भएन माइकबाट। नरहोस् बजाउन खाली, अनवरत रूपमा बजोस् ताली। कति तपाईँका लागि, कति हाम्रा लागि, कति दानदाताका लागि। जय होस्।
सुस्त सुस्त मलाई भन्नुभएको छ। नभन्नुको कारण छ नि त यहाँनिर अलिकति। म भन्छु उहाँसँग मेरो द्वन्द्व भइरहेछ, उहाँ भन्नुहुन्छ रकम भन्, मलाई सबैको कुरा सुन्नु छ, अलिकति आवाज मन्द गरिदिनु होला, आवाज मन्द गरिदिनु होला, मन्द स्वरमा ब्याकग्राउन्ड साउन्ड दिइदिन, बाँसुरीको ब्याकग्राउन्ड साउन्ड दिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु म। र यति बेला हाम्रो मञ्चमा आचार्य परिवार हुनुहुन्छ, अत्यन्तै हँसीमुख, खुसीमुख, प्रफुल्लका साथ हुनुहुन्छ। उहाँको कुलपितृले उहाँलाई आज आशीर्वाद दिएको छ। आज मेरा छोरा नातिले बल्ल मैले चाहेको, मैले खोजेको, मेरो दिलले चाहेको काम गरे भनेर अत्यन्तै प्रसन्न हुनुभएको छ। र यो एउटा अद्वितीय काम गर्नुभएको छ। मैले यहाँ जे लेखेको छ त्यही औपचारिक रूपमा बोल्न पर्ने हुन्छ। यो जग्गाको दाता पनि, यो जो स्कुल छ यो स्कुलको दाता पनि उहाँ हुनुहुन्छ। यसभन्दा अगाडि आर्थिक कुरो आफ्नो ठाउँमा छ। अहिले हाल स्वर्गीय पिता टिकाराम आचार्यको स्मृतिमा माताश्री सेमकला आचार्यज्यूको तर्फबाट उहाँका कान्छा छोरा ढुन्डीराज आचार्य हुनुहुन्छ, बुहारी चन्द्रावती आचार्य, नाति नातिनाहरू हुनुहुन्छ, गोमा आचार्य, सुनिता आचार्य, गोकर्ण आचार्य यसै स्कुलको स्टाफ हुनुहुन्छ मैले चिनेअनुसार, रिता आचार्य, सिर्जना आचार्य, मुना आचार्य, उहाँहरूको संयुक्त घर परिवार सल्लाहबाट बुवाले फेरि मलाई खुसुक्क भन्नुभएको थियो, गुरु मैले धेरै इन्डियामा दुःख गरेँ, मिहिनेत गरेँ, रिटायर लाइफ छ, मलाई त अझै अझै बढाउने मन छ, कति दिनसम्म हुन्छ कार्य भन्नुभएको थियो। नआत्तिनुहोस् बुवा, 7 दिनसम्म हुन्छ भने मैले ल ठिकै छ, म आज पितृको स्मरण गर्दै दिएको छु, आज सपनामा दीक्षा मलाई के मिल्छ म त्यही दीक्षा अनुसार अगाडि बढ्नेछु भनेर बुवाले मलाई बिहान म स्नानको लागि बुवाकोमा पुगेको थिएँ, सरसल्लाह गरेको थिएँ। अत्यन्तै प्रेम भाव उहाँको छोराछोरीमा यस्तो प्रेम भाव छ कि भोजन गरेर गए पनि उहाँले फेरि पुनः भोजन गराएर पठाउनुहुन्छ। यस्तो संस्कार, यस्तो अलौकिक परिवार हुनुहुन्छ। उहाँको तर्फबाट प्रथम चरणका लागि भनेर रु 50,000 होइन, रु 1 लाख पनि होइन, 1.5 लाख त्यो पनि होइन, कति होला है त, हर्ष पनि छैन, ताली पनि छैन, रु 2,01,000, 2,10,000 क्षमा चाहन्छु म किस्ताबन्दीमा भन्ने मेरो बानी छ, किनभने त बढाइरहनुपर्छ, त्यस कारणले गर्दाखेरि 2,10,000 प्रथम चरणका लागि प्रदान गर्नुभएको छ। जोरदार ताली। जय जय होस्, मङ्गल होस्, कल्याण होस्, यस्ता काममा उहाँको मन सदा सर्वदा लागोस्। कुल पितृहरूले आशीर्वाद अवश्यमेव दिनुहुन्छ। उहाँको स्वास्थ्यमा यो 7 दिनभित्रै सुधार हुनेछ भन्ने जो आशीर्वाद म उहाँका लागि प्रदान गर्न चाहन्छु। म यो 2,10,000को नाचो यतिले मात्रै अगाउन्न, बुवालाई अलिकति स्वास्थ्यमा समस्या छ, यी छोरा छोरीहरू तन्दुरुस्त हुनुहुन्छ, आमा पनि हुनुहुन्छ। उहाँलाई म एकचोटि मञ्चको तलै, यो किन म तल भनेको भन्दा यो मञ्चमा नाच्दाखेरि अलिकति हल्लिँदा माइकको आवाज तलमाथि हुँदा हामीले भोकल राम्रोसँग दिन सकेका छैनौँ, त्यस कारण लागि मात्रै भनेको एकचोटि यो परिवारलाई सम्पूर्णलाई तल गएर बुवालाई छोडेर, बुवालाई स्वास्थ्यमा अलिकति समस्या छ, उहाँलाई ठिक गरिदिउँ, अन्तिम दिन बुवालाई नचाउनेछौँ, फेरि बुवालाई बाहेक बुवालाई यहीँ र अरू परिवारलाई तल। पुनः यसपछि पनि फेरि लगत्तै सभानायक आउने मलाई सूचना भएको छ। अवश्यमेव।
मेरा नाम राख्नु जहाँ गए नि ईश्वरलाई नभुल्नु।
शिक्षक मात्र लेखेको छ। जुन क्षेत्रको भए पनि उहाँ गुरु हुनुहुन्छ। प्रकाश नेपालीज्यूलाई म यो मञ्चलाई, हाम्रो यो मञ्चलाई शोभायमान गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहेँ। यति बेला अब म हजुरहरूको सचिवालयको सूचनालाई पढ्नै पर्ने हुन्छ। यो कथा मलाई पनि सुनिरहन मन छ र पनि बाध्यता छ, पढ्नै पर्छ। हामीले नपढ्यौँ भने हाम्रो उद्देश्य प्राप्ति हुँदैन, यो बुझ्नु भएको छ सबैले। त्यस कारणले यो अब म विलम्ब नगरी ध्वनि यन्त्र पूज्य व्यास महाराजजीका तर्फ अर्पण गर्दै म अतिथिहरूलाई जोरदार तालीका साथ स्वागत गरिदिन अनुरोध गर्दछु। जय होस्, मङ्गल होस्, कल्याण होस् भन्न चाहन्छु। हाम्रो व्यवस्थापन समितिका अध्यक्षको साथमा आउनुभएको छ। भोलि यस्तो सहकार्य त्यो स्कुलमा पनि हुन्छ, पढाइ हुनसक्छ अथवा अन्य पढाइ हुनसक्छ। त्यति बेला हामीले उहाँ गएर सहयोग गर्नुपर्ने हुन्छ। उहाँबाट आउनुभएको छ, अतिथिको आसन ग्रहण गर्नुभएको छ, आर्थिक सहयोग गर्ने प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। एउटा स्कुलमा के नै हुन्छ र सरहरूले विद्यार्थीले उठाएर दिनुभएको छ। थोपा थोपा खुन पसिनाको सदुपयोग गर्नु छ, हामीले उद्देश्य प्राप्ति गर्नु छ। त्यस कारणले गर्दा हामी जुटौँ, फुटेर होइन जुटेर। धर्म देशको बाधक होइन साधक हो, यो सबैले बुझ्नु पर्दछ भन्दै म यो माइक्रोफोन हाम्रो पूज्य सहवाचक गुरु हाम्रो आनन्द स्वामीज्यूलाई म अर्पण गर्न चाहन्छु। दुई चारवटा आशीर्वचन पश्चात म फेरि पुनः कथालाई जोड्नेछु।
हरि हरि ओम। श्री गणेशाय नमः। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अकरुणा करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तदद्वितीय पीताम्बरधारी बालकृष्ण लाल भागवत भगवानको चरण कमलमा नतमस्तक हुँदै यस कार्यक्रमका पूज्य व्यास गुरु पुरुषोत्तम शास्त्री महाराजज्यूप्रति नमन गर्दै सम्पूर्ण यज्ञमूल आयोजक समितिका पदाधिकारीज्यूहरू, प्रमुख अतिथिजी, यस कार्यक्रममा खट्नुभएका, जुट्नुभएका, लाग्नुभएका सम्पूर्ण भक्तजनहरू र टाढा टाढाबाट आउनुभएका हाम्रा देशका गहना सरस्वतीका वरदपुत्र कलाकारज्यूहरूप्रति पनि म हार्दिक नमन गर्न चाहन्छु। र भगवानको कृपा आज हामी माझ बर्सिएको छ। यदि भगवानको कृपा बर्सिन थियो भने एउटै छानामुनि हामी सबै अट्ने थिएनौँ। यो सबै भगवानको कृपा हो हामीमाथि। कहाँ कहाँबाट आएका छौँ र यो कार्यक्रमले हामी सबैलाई एउटै छानामुनि बनाएको छ। हामी सबैलाई हातमा हात मिलाएर अगाडि बढ्ने यसले यो कार्यक्रमले प्रेरणा दिएको छ। श्रीमद् भागवत जस्तो महान ग्रन्थ पूज्य विद्वान गुरुका मुखारविन्दबाट हामीले सुन्न पाउनेछौँ। यो जीवनको यस्तो विद्यालय हो जुन 7 दिनको क्लासले नै हाम्रो जीवन सफल पार्न सक्छ।
यहाँ हरेक विधाबाट कलाकारज्यूहरू आउनुभएको छ, आफ्नो आफ्नो वाद्यवादनमा खटिनु भएको छ। र यसै गरी हाम्रो शरीरलाई करुणा भएन भने मानव भएको कुनै अर्थ रहँदैन। समय बितेपछि बेर भएपछि छुट्यो प्रभुको पूजा। समय बितेपछि बेर भएपछि छुट्यो प्रभुको पूजा। ज्योति निमाऊ सबमा टम्मा, ज्योति निमाऊ सबमा टम्मा, सबसँग प्रीत लगाऊ रे। बेर भयो अब जाग बटुवा रे बटुवा।
GTV हरपल तपाईको हृदयमा।